उजुरी गर्ने हो हामीले, प्रहरीलाई सचिवलाई गऱ्यो भने
हामीले दिने उजुरी गृह मन्त्रालयलाई
प्रहरीका विरुद्ध दिने हो, जो कुटपिट भएको छ।
एउटा ज्ञापन पत्र दिने हो होइन, अरू त केही गर्नुहुन्न तपाईँहरूले। ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि।
माइक चाहिँ
तपाईँ तिनजना आउनुहोस्, त्यसरी मसँग बाहेक भेट्नुहुन्न अरे उहाँ। दुईजना हुनुहुन्छ, पहिले पुग्नु भएको छ, अब तिनजना आउनुहोस्, एकजना महिला ल्याउनुहोस्, चारजना।
माइक पर्दैन
है।
होइन, उजुरी दिन जाने हो हामीले, अरूभन्दा नि अरू त दिन सक्दैनौँ थाहा छ, हामीले उजुरी दिने।
मन्त्रालयमा भिड त किन जाने? पाँचजना त्यहाँ, दुईजना त्यही हुन्छ, अर्को चारजना हिँड्नुहोस्।
गाडीमा
गाडी मैले जान्छु।
हजुरलाई हामी लान्छौँ, हाम्रै गाडी, सरको गाडी। फर्काउनु पर्छ।
होइन साथीहरू, हाम्रो जति पनि छौँ मन्त्रालय जाने साथीहरू मात्रै गइदिनु होला। अन्य हामी यहीँ बसेर हामीले चाहिँ यहीँ चाहिँ हामीले आन्दोलन गर्दैछौँ, यही चाहिँ हाम्रो मागको लागि गर्दैछौँ। अन्य साथीहरू चाहिँ हामी यहीँ
गाडीमा बस्नु होला, यो चाहिँ मेरो
मन्त्रालयमा जाने साथीहरूलाई मात्रै हामी जान दिनुपर्छ सबैजना।
एकजना महिला रिताईको भन्ने
ए साथी,
निकाल यतै निकाल्ने हो क्या, सोल्टीहरूको छोड्नु न बाटो।
किन खुट्टा त्यसरी खुट्टा पाइन्छ? तपाईँहरूले भन्नुहुन्छ कि प्रहरीसँग दुश्मन केही पनि होइन भन्नुहुन्छ, मलाई अचम्म लाग्छ क्या। प्रहरीसँग दुश्मन हाम्रो हुँदा पनि होइन, तपाईँले सही भन्नुभयो। तर सधैँभरि हामीलाई प्रहरीले निरन्तर रूपमा छानी छानी हेरी हेरी नाम तोकी तोकी पिक्चर हेरी हेरी किन कुट्छ? त्यो पर्सनल किसिमले दिई भन्नुभयो हामीसँग।
कसैको औँला हाँचेछ, कसैको हात फुटेछ, कसैको गर्दन भाँचेको छ।
अब यस्तो स्थिति हुँदाखेरि यो के गरेको त?
यो प्रहरीसँग गर्ने कुरा होइन, तपाईँ पाउनुहुन्छ कि हुन्न भन्ने कुरा तपाईँ पहिला समन्वय गर्नुहोस्, त्यसपछि हामीलाई भन्नु होला। गृह मन्त्रालयमा पास हुन्छ होला, पास हुन्छ, तपाईँ सिस्टम बुझ्नुहोस् पहिले।
होइन, गृह मन्त्रालय गएर म तपाईँलाई सम्पर्क गर्छु, अनि तपाईँहरू यहीँ बस्नुहोस् है।
पास लिनुहोस्, समन्वय गर्नुहोस्, तपाईँलाई भित्र बोलाएको छ भने हामी समन्वय गर्छौँ, तपाईँलाई हामी स्कट गरेर नै पुऱ्याइदिन्छौँ। होइन भने चाहिँ तपाईँ प्रहरीसँग कन्फरेन्समा आउने कुराहरू नगर्नुहोस्।
होइन, पूर्व
हामीलाई स्कट गर्नै पर्दैन।
पूर्व गृहमन्त्रीले बोल्नु
किन पर्छ हामीलाई स्कट गरेर? कुटी प्रयोग हामीलाई चाहिन्छ? हामीलाई चाहिँदैन नि त। हिजो हामीलाई अध्यक्षज्यूलाई मेन
त्यसरी अब गर्दा गर्दै हामीले तानेर अब हान्दाखेरि त हामीले पनि उ भएन त।
प्रहरीको मेन उद्देश्य भनेको अध्यक्षलाई लडाउने हो नि त। लडेर अध्यक्षलाई कुटेर पिट्ने भइसकेपछि हामीलाई त्यही बाटो किन खोजियो त पछि? हामी जनताको गृह मन्त्रालय हो, हामी गृह मन्त्रालय जानको, हामीले कसैको हक अधिकार लुट्न जानको होइन।
आक्रोशित हुने अवस्था छैन है, हिजो बढी नै भएको हो।
माइक माग्नु, माइक यो हाम्रो
वकिल साहब आउनु भएको छ यहाँ, युवराज कोइराला सर, उहाँले भन्नुहुन्छ र हामी जुन प्रक्रिया त्यही मार्फतमा जान्छौँ, तर उजुरीमा जान्छौँ अगाडि त्यो वकिल साहबले भन्नुहुन्छ प्रक्रिया, हामी अगाडि बढौँ।
हेलो, उपस्थित न्यायप्रेमी, न्यायको लागि यहाँ उपस्थित हुनुभएका सहकारी पीडित साथीहरू तथा प्रहरी साथीहरू, साथीभाइहरू, अब हामी राज्यका नियम कानुन पालना गर्न हामी तत्पर छौँ, गर्नुपर्छ, गरिनुपर्छ। त्यसो भइरहँदाखेरि नागरिकका अधिकारहरू, संविधान प्रदत्त अधिकारहरू राज्यले सुनिश्चित गरिदिनुपर्छ, यो कुरा हो। अब संविधान प्रदत्त हाम्रा हक अधिकारलाई सुनिश्चित गरिँदैन भने हामीले राज्य हुनु र नहुनुको अनुभूति हामी गर्न सक्दैनौँ। राज्य आतताई हुनु हुँदैन, राज्य आतङ्ककारी हुनु हुँदैन। संयमित तरिकाले हामीले संविधानले दिएका मौलिक हक अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ।
सब नाटक हो क्या, हामीले बुझ्नु पर्यो नि यार। अनि कोही पनि नबसे हामी चुप्प लागेर बस्नु त होइन नि।
प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको आदेश भएको होला, तर सिंहदरबार गएर शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र ज्ञापन पत्र दिन्छौँ भनिरहँदाखेरि यो रोकिरहनु पर्ने अवस्था होइन।
गृह मन्त्रालय खाली त हुन्न नि, एउटा पिएम त होला नि, कर्मचारी एउटा झाडु लाउने मान्छे त होला नि यार। झाडु लाउने मान्छेलाई भए पनि हामी ज्ञापन पत्र बुझाएर आउँछौँ क्या।
रोकिन्छ भने यो राज्य आतङ्क हो। र हामी यहाँ उपस्थित पीडित साथीहरूलाई के भन्छु भने हामी संयमित हौँ, हामीले अधिकारको खोजी गरिरहेका छौँ।
गृह मन्त्रालय मान्छे नभए गृह मन्त्रालय
हुन त संविधान र कानुन अनुसार हामीलाई हाम्रो अधिकार, हाम्रो हक, हाम्रो बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरिरहेको बेलामा कानुनी प्रक्रिया बमोजिम नै हाम्रा हक अधिकारहरू चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्ने थियो।
त्यहाँ कोही त होला नि त्यहाँ।
त्यो नभइरहँदा हामी अहिले यहाँ आएका छौँ, हामी अधिकार खोज्न आएका छौँ। हामी संयमित भएर हाम्रो अधिकार खोजौँ, उत्तेजित नहौँ। अब हिजोको जुन घटना भयो त्यो भर्सना छ, भर्सना योग्य छ, हामी भर्सना गर्न चाहन्छौँ। यस्ता क्रियाहरू अब राज्य पक्षबाट नहोस्, नगरियोस्। यी प्रहरी दाजुभाइ दिदीबहिनी पनि हाम्रा दाजुभाइ दिदीबहिनी नै हुन्। म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रहरी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सर्भिसमा हुनुहुन्छ, आदेश पालना गरिरहनु भएको छ। तपाईँहरू छातीमा हात राखेर सोध्नुहोस् त, तपाईँका दिदीबहिनी दाजुभाइ काका अथवा आफन्तहरू सहकारीबाट ठगिनु भएको छ कि छैन? त्यो पीडा तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन?
छ नि, मनमा पीडा लिएर पुग्नुहुन्छ बिचरा उहाँहरू।
अब त्यो हुँदाहुँदै हामीले यहाँनिर यी सहकारी पीडितहरूले हामी सरकारमा जानु पर्यो भनेको पनि छैन।
फेरि लड्ने फेरि सबै उहाँहरू हो क्या। इन्सपेक्टर डिएसपी कोही घाइते हुन्न बिचरा। हिजो वीर अस्पतालमा गएको उहाँ जस्तै मान्छे उपचार गरेर आएको थियो।
यो
इन्सपेक्टर छुरी लागेका मान्छे सब क्लियर छन्।
हामीलाई मन्त्री चाहिए पनि भन्नुभएको छैन, कुनै पदको माग गरिरहनु भएको छैन।
लड्ने सधैँभरि जवानहरू असैहरू
हामीले बचत गरेको पैसा फिर्ता चाहियो भनेर शान्तिपूर्ण आवाज, शान्तिपूर्ण तरिकाले आफ्नो आवाज यहाँ बुलन्द गरिरहनु भएको छ।
उहाँहरूले बुझ्नुहुन्न।
त्यसो हुँदाखेरि यिनै कुरामा तपाईँहरूले दमन गर्नुभयो भने यो परिस्थिति विषम हुन सक्छ, यो राज्यमा अरू दुर्घटना पनि हुन सक्छ। यसो नगरौँ, यसो नगरौँ। सबै तपाईँहरू पनि देशको नागरिक हो, यी पीडितहरू पनि देशका नागरिक हुन्। कानुन बमोजिम सम्बन्धित निकायमा उपस्थित हुने, आफ्ना कुरा निवेदनहरू राख्न पाउने र आफ्ना भनाइ राख्न पाउने संविधान र कानुनले दिएको हक अधिकार भएको हुनाले
धेरै मेरो घाँटी दुख्यो, धेरै बेर सक्दैन, छिटो गर्ने भन्नु। उता प्रशासनबाट जाने कहाँ जानु पर्यो कि
यो कुरालाई कानुन बमोजिमका कुराहरूलाई रोकछेक
के भयो सिडिओ साहबले के भन्यो?
गाह्रो भयो।
सिडिओ पनि छैन रे,
नगरिदिनु हुन सादर अनुरोध गर्छौँ। र यहाँ हाम्रो कुशलभ
सिडिओ पनि छैन रे, सिडिओ साहब पनि छैन रे, यहाँ सिडिओ पनि छैन रे, सिडिओ साहब पनि छैन रे।
त्यो सिओ साप नभए तलको त होला नि त।
अध्यक्ष, यो के अरे सहकारी पीडित महासङ्घको अध्यक्ष कुशलभ केसीजी हिजो घाइते भएको कारणले अहिले अप्ठ्यारो स्थितिमा छ, अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, धेरै बेर बस्न नसक्ने उहाँले बताइसक्नु भएको छ। त्यसैले यथाशक्य चाँडो यहाँहरूले तपाईँहरूले मार्ग प्रशस्त गरिदिएर यो ज्ञापन पत्र दिने वातावरण बनाइदिन हार्दिक अनुरोध गर्छु। प्रहरीहरू पनि तपाईँहरू आक्रोशित नहुनुहोस्, उत्तेजित नहुनुहोस्, साथीभाइहरू पनि संयमित होइदिनुहोस्। यो शान्तिपूर्ण तरिकाको हाम्रो माग हो, शान्तिपूर्ण तरिकाले जान्छौँ। पास भन्नुहुन्छ भनेदेखि मलाई पास चाहिँदैन, हामीलाई पास नचाहिने मान्छेहरू छौँ। तपाईँहरूले यहाँबाट पठाए पनि पास नभएको मान्छेलाई गृह मन्त्रालय के अरे सिंहदरबारको गेटबाट पस्न दिँदैन, यो कुरो तपाईँले जानिदिनुहोस्। तर यहाँनिर घेराबन्दीमा नराखिदिनुहोस्। जुलुस गरेर हामी जाँदैनौँ, जुलुस लिएर जाँदैनौँ, हामी 8-10 जना जान्छौँ।
त्यो नाम राखेको मात्र।
सिंहदरबारमा नियमबद्ध तरिकाले हामी त्यहाँ अनुरोध गरेर हाम्रो पास भइसकेपछि मात्रै भित्र जान्छौँ, त्यहाँ जबरजस्ती काम हुँदैन। अरू साथीहरू यहीँ बसिदिनुहोस्, संयम भइदिनुहोस् है, यही गरौँ।
ल
मन्त्रालय जान चाहनुहुन्छ भने पहिला सुनिश्चित गर्नु, समन्वय गरेर पास आउँछ, हामी तपाईँलाई चाहिँ रोक्ने कुरा पनि हुँदैन।
कति घन्टा लाग्ने हो?
यस बेलासम्म
होइन, तपाईँको अन्य केही इस्युसहरू छ भनेपछि
कति घन्टा लाग्छ समन्वय गर्नलाई?
एकछिन है
तपाईँहरू जिल्ला
होइन,
एसपी साहब,
प्रशासन मार्फत जान सक्नुहुन्छ।
प्रहरी प्रशासनले पनि यो बुझिदिनु पर्यो कि हामी आन्दोलन गर्न सिंहदरबार छिरिरहेको छैनौँ, हामी 8-10 जना त्यहाँ समन्वय गर्न।
त्यसकारण चाहिँ सिंहदरबारको सिस्टम सबैलाई थाहा छ। तपाईँहरू चाहिँ कानुन पढेको अन्य पढेको भन्दै हुनुहुन्छ, सिस्टम चाहिँ फलो गर्नुहोस्, सिस्टम फलो गर्नुहोस्,
होइन, हामीले के हामी गृह मन्त्रालय
सिस्टम भनेको कति घन्टासम्म सिस्टम हुने के?
सिस्टम फलो गर्नुहोस्।
जानुभन्दा पहिले नै हामीले पास तपाईँलाई यही देखाएर जानुपर्ने हो त?
प्रहरीसँग तपाईँहरू हात केही पनि छैन, तपाईँहरूसँग प्रहरीको प्रसासनको केही पनि छैन।
हिजोदेखिको सिस्टम भनेको हिजोदेखि कुरा भइरहेछ त, यो त खुल्ला गरिदिनु पर्छ नि।
त्यसकारण चाहिँ तपाईँहरू चाहिँ बलमिचाइ गरेर जबरजस्ती अगाडि बढ्ने कोसिस
क्या तपाईँले यहाँ नरोकिदिनुहोस्।
होइन, हामीले तपाईँहरूको भने अनुसारै 8-10 जना मात्रै जाँदैछौँ, न कुनै आन्दोलन गर्न जाँदैछौँ न केही।
नगर्नुहोस्।
त्यसको लागि तपाईँले रुकावट गर्नु यो राम्रो।
सिंहदरबार भनेको तपाईँको निषेधित एरियामा पर्छ र सिंहदरबारभित्रको
त्यो हामीलाई जानकारी छ, तपाईँले सिकाइरहनु पर्दैन।
के निषेध कोही पनि जानु नदिए भइगयो त नि।
भित्र छिर्न पाइँदैन।
सुन्नुहोस् न डिएसपी साहब, त्यो जानकारी हामीलाई छ क्या निषेध क्षेत्र पनि।
त्यस कारण चाहिँ तपाईँले पासको पहिला चाहिँ सुनिश्चित गर्नुहोस्, तपाईँलाई हामी भित्र जान दिन्छौँ।
हजुरको माइतीको आवश्यकता पर्दैन। हामी त्यहाँ जानको लागि तपाईँ रोक्न किन भएको छ? मलाई हाम्रो प्रश्न यो हो क्या, हामी त्यहाँसम्म जान तपाईँले रोकावट किन? हामी त्यहाँ निर्वाध ढङ्गले हामी त्यहाँ नारा जुलुस गरेर पनि जाने होइन।
के आन्दोलन गर्न जान्ला हो र भने हामी त्यहाँ?
शान्तिपूर्ण तरिकाले साथीलाई लगेर आफ्नो समस्या सिंहदरबारमा सुनाउन जान पनि नपाउने हो र नागरिकले?
सुन्नु न, हजुर जानु।
मलाई नाम दिनुहोस्, नाम दिनुहोस्, म जान्छु।
त्यो नामले त नाम।
तर यहीँबाट तपाईँहरूले जुन भन्नुभयो नि सिंहदरबार जानको लागि यिनै पास चाहिन्छ भन्नु चाहिँ यो चाहिँ अलिकति अतिशयोक्ति भयो है भन्ने कुरा छ।
प्रहरीले भन्ने होइन क्या त्यो।
सबैजना यता भेला हुनु त हजुर, सबैजना यता है, गाडीको पछाडि।
त्यसले कागजले त्यहाँ गरेको ठाउँमा फाल्यो क्या यसले।
त्यो बुढो लगाएको त को हो यो? ढुङ्गा नुनिया हो क्या?
तपाईँ सहकारीको हो भने परिचय पत्र सबै ल्याउनु।
कृपया संयमित भइदिनुहोस् है, तपाईँहरू संयमित भइदिनुहोस्।
यसलाई लिएर गएको अगाडि राख्नु होइन, यसलाई यहीँ राख्नुपर्छ, यसलाई यहीँ राख्नुपर्छ, प्रहरी संरक्षणमा राख्नुपर्छ। अहिले पनि ढुङ्गा हान्दैछ त, यसलाई नराखेर यसलाई संरक्षणमा राख्नुपर्छ। त्यसो कहिले गर्दैन? हो, त्यत्रो रोग पनि हिजो मैले होइन त्यत्रो गरेको यहाँ बिचौलिया छिरेर त हो नि हिजो। हामीसँग परिचय पत्र छ, त्योसँग केही छ? हाम्रोसँग परिचय पत्र छ हजुरलाई, हेर्नुहोस् ल। हामी त्यसरी आएको छैन यहाँ परिचय पत्र सहित आएको, परिचय पत्र सहित हामीले लिएर आएको छौँ। हामी यो मान्छेले ढुङ्गा हान्छौँ, हामी यहाँ प्रहरीलाई कसैलाई गर्छ? यसलाई यी धुलो बनाइदिनु पर्छ, अझ अनुसार थाहा हुन्छ। अनि त्यसले भन्छ के सबै कुरो। ढुङ्गा हान्नु भने फेरि प्रहरीलाई ढुङ्गा हान्न आँटिसकेपछि अनिखेर हामी के भयौँ? हामी खत्तम भएनौँ। बिचौलिया बिचमा छिरेर यस्तो गर्छ नि, अनि कुटाइ खाने को खान्छ त? तपाईँ हामी जस्तै निमुखा मान्छे पर्छ के, निर्दोष व्यक्ति पर्छ। अहिले यहाँ दिएका छौँ हामीले, अब के गर्नुहुन्छ उहाँहरूले आफ्नो तरिकाले राख्नुहुन्छ।
बिचौलियाहरूलाई साइड लाउनु पर्छ, बेलैमा हामीले चिन्न पर्छ कि स्पिडहरू धेरै खसिरहेको हुन्छ, हामीले राम्रो गर्नु।
बस्यो भन्दैमा आज मनमानी गर्न पाउँछ। आज यति केपी ओली राम्रो थियो सरकार भने यो जनताको पैसा जनता हो, धैर्य गरेर घरमा बस, तिम्रो पैसा म उठाएर चाहिँ तिमीहरूलाई बुझाउँछु, म दिन्छु, तिमीहरूको शान्ति गराउँछु भनेर त्यो केपी ओलीले किन भन्न सकेन? केपी ओलीलाई अब घिच्याएर सडकमा ल्याउँदा अब हामी जनताले हो। अहिले नारायण काजीलाई किन छोडेको त?
सम्पूर्ण सहकारी पीडितहरू तथा अन्य अभियन्ता साथीहरू यो गाडीको पछाडि आइदिनु है, यता गाडीको पछाडि आइदिनु त हाम्रो अब कार्यक्रम सुरु हुन्छ।
नारायण काजीलाई भेटकारिसक्नु भयो, त्यो थाहा पाउँदैन थियो। अर्काको सम्पत्ति खाएर जनता मारेको छ। आज सत्तामा बसेर उसको मान्छेले खाएको छ सरकारको पैसा।
हामीले नारा जुस गर्दै हामी अगाडि बढ्छौँ है।
आज हामीलाई ती गर्ने भने यो सरकारलाई घिच्याउनुपर्छ।
अब ल सबैजना आउनुहोस् त, ल पछाडि आउनुहोस्।
कुनै हालतमा पनि हामीले छोड्नेवाला छैन। अब मिडियाहरू जुन यो हाम्रो पुलिस प्रशासनले पनि अब हामीलाई छुन पाउँदैन, उनीहरूलाई पनि हामीले केही गर्दैन, हामीलाई पनि छुन पाउँदैन। हामीलाई हाम्रो हक अधिकारले पाएको, हाम्रो पैसा खाएको सहकारीको पीडितले आज बाटोमा किन रोक्छ यो पुलिसहरूले? आज यो सरकारले चाहिँ लाठीचार्ज गर्न लाउँछ, ढुङ्गामुढा गर्न लाउँछ। हिजो हामीले हात छोडेको थिएन। हामी पहिला सुरुमा गएर मैले के भने पुलिससँग, सर बाटो छोड्नुहोस्, हामी तपाईँसँग लडेको होइन, हाम्रो पैसालाई हामी सरकारसँग चाहिँ सहायता देऊ, हाम्रो पैसा उठाइदियो। उहाँहरू आउँदाखेरि उहाँहरू बाटो छोडेर म भित्र पसिसकेको थिएँ। त्यहाँबाट हामीलाई पसाएपछि 4-5 जना मात्रै भयौँ त्यहाँ। फेरि त्यहाँबाट हामीलाई ल्यायो। अनि त्यहाँबाट त्यो अर्को अध्यक्ष भाइलाई त यसरी कुना लगाएर मारेर मलाई पनि लाठाले हानेको यहाँ लागेको थियो। अनि धकेल्दै ल्याएर मोटरसाइकल माथि ल्याएर माऱ्यो हामीलाई त, कुट टुट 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 चेपेर ग्वार ग्वार मारेपछि बल्ल छोडेको पुलिसले। आज यो पुलिसले किन अन्याय गर्छ? हाम्रो पैसा उठाउने पुलिसको सम्पत्तिमा आएको हामीले। आज हाम्रो मेरो 2.5 करोड रुपियाँ छ। यदि म अब के भन्छु भने मैले पहिला पनि बोलेको छु, म सहकारीमा गएको थिइनँ। मैले एउटा सेपरेट र तपाईँहरूले धेरै रेकर्ड गरिदिनुहोस्, यो जम्मै सबैपट्टि पुर्याइदिनुहोस्। मैले 60 लाख रुपियाँ, मेरो घर चितवन हो, खुरखुरे वीरेन्द्रनगर, 60 लाख रुपियाँ मैले लक्ष्मी सेनासँग 3.5 कट्ठा जग्गा मैले बाटाको जग्गा हाइवेको जग्गा पास गरेर दिएर 60 लाख 2 रुपियाँको ब्याजमा लिएको 12 महिना पुगेको थियो। अब मेरो पैसा बुझाउनु मेरो बेला आएको मेरो। अनि त्यहाँ एउटा दलाल आयो, एउटा चिनेको र नचिनेको भएर त्यो कुरा मैले भन्न त मैले भनिसकेको छु। अब सुन्नुहोस् है, यो सरकारले यो कति अन्याय गरेछ। मेरो 12 महिना पुगेपछि मेरो भण्डारामा एउटा जग्गा थियो, एउटा विनोद पण्डित भन्नेले म तपाईँको जग्गा किनिदिन्छु किन्छु र मिलाइदिन्छु भनेपछि उसलाई मैले जग्गा बेची अनि के गर्छ यति सोझो छ।
सम्पूर्ण सहकारी पीडितहरू, हाम्रो अध्यक्ष कुशल केसीको मोबाइल कोसँग होला?
अनि मेरो ऋण सहकारीबाट तिरेको छ 60 लाखको सौब्याज 81 लाख बुझाएछ मलाई नराखिकन। अनि कति अन्याय त्यो अहिले यहीँ छ काठमाडौँमा, त्यो सरकारले किन समाउँदैन?
अध्यक्षज्यूको मोबाइल कोसँग छ? यता ल्याइदिनुहोस् न।
मैले सहकारीमा विभागमा हालेर हेटौँडा पठाएको छ, हेटौँडामा सब तयार गरेको छ। यो सरकारले हेटौँडाको कृषि मन्त्रालयले पैसा खाएर चाहिँ झिकाएको छैन। माया मेरो 2 करोड 60 लाख रुपियाँ आउनुपर्ने, 15 लाख रुपियाँ बुझाएको छौँ। माया पानीलाई सिआइबी भन्न पठाइदियो भनेर यो सरकारले भन्छ। यति अन्याय यो सरकारले किन हेर्दैन? जनताको कसो काम गर्छ सरकारले? कसको विरुद्धमा लडेको छ यो सरकार? जनतालाई चाहिँ यति अन्याय गर्न उसको समय निकायहरूलाई चाहिँ उनीहरू पैसा खाएर चाहिँ उनीहरूले काम गर्दैन। त्यो हेटौँडा गएर ताला बन्द गर्ने हो, हेटौँडाको काम छैन। मैले कति कति देखेको छु, कुनै मन्त्रालय हेटौँडामा चाहिँ कसैको काम छैन। एक शुक्रबारको दिन एउटा पिउनले मात्रै हाजिर गर्छ, कोही जाँदैन। किन खुवाउँछ जनताको पैसा हेटौँडामा? किन संहिता खारिज गर्दैन? अब हामीले गणतन्त्र खारिज गर्ने हो, कुनै हातमा छोड्नेवाला छैन। सरकारले मारोस्, हामीले ज्यान अर्पिसकेको छ। यति अन्याय परेको छ। आज हेटौँडाको बाबु धादिङबाट 2 नम्बरबाट उठेको एउटा मधु श्रेष्ठ भन्ने चाहिँ मधु, त्यो चाहिँ मधु श्रेष्ठ भन्ने अहिले मन्त्री भएको छ अरे बागमती प्रदेश। आज जनताको घर दलाल लाएर घरमा गएर जग्गा पास गरेर खाइरहेको छ, घर छोड भनेको छ, किन हेर्दैन? मैले रवि लामिछाने भएकै बेलामा एक हप्ताको समय दिएको थिएँ। ए रविजी, त्यो मन्त्रीलाई झिकाऊ, जुन मधु श्रेष्ठलाई र त्यो मान्छे सम्बन्धित दुई थरीलाई झिकाएर दुई थरीको पैसा हिसाब गरेर त्यो जग्गा फिर्ता गरौँ भन्दा आज एक हप्ताको समय दिएको थिएँ। यति गर्दा यो सरकारले किन हेर्दैन? यो गगन थापा मेरो काङ्ग्रेस भन्छ, त्यसको काङ्ग्रेस भएन, त्यसको काङ्ग्रेसले आज जनताको घर उठिवास लगाएर चाहिँ पास गरेर म मन्त्री भन्छ, यसो गरेर म मन्त्री भन्छ अर्का सम्पत्ति खाएर। आज यस्ता यस्ता मान्छेलाई सत्तामा राखेको छ जनतालाई मारेर। अब कुनै हालतमा पनि जनताको सरकार होइन यो, यो पार्टीको यो झोलेको सरकार हो। केपी ओली जुन नारायणघाटमा चाहिँ जुन दुई तिहाई बहुमतले 3 वर्षमा चाहिँ घोडा टेकेको केपी ओलीले गएर अधिवेशन गर्दा कसरी मान्छे देखाएको थियो, मान्छे देखाउने भोलि पनि उसले मान्छे देखाउँदैछ, ऊ सत्तामा बसेको छ, उसले फेरि चाहिँ जनतालाई चाहिँ उसको झोलेहरूलाई रोटा निकालेको छ। यो केपी ओलीलाई कुनै हालतमा नि घिच्याउँछौँ घिच्याउँछौँ, तपाईँहरूले कसैले छोड्न पाउँदैन, हामीलाई छुन पाउँदैन। हामी देश र जनताको लागि देश हामी आफै हाँक्छौँ, देशको हामी नै व्यवस्था गरेर हामीले देशलाई सुन्दर बनाएर चलाउँछौँ। अब 6 महिना मात्रै दिएँ मैले भनेको छु, केपी ओली आज 3 महिना 4 महिना हुँदा के गर्न सकेको छैन। 2 महिनामा हामी यो स्वतन्त्र जिल्ला व्यवस्था गर्ने हामीले योजना बनाइसकेको छ। 6 महिना दिए केपी ओली, तेरो अगाडिपट्टि गराएर देखाउँछौँ यो देशमा कस्तो प्रधानमन्त्री बन्नुपर्छ, कस्तो देशमा कस्तो सुशासन लाउनुपर्छ, कस्तो व्यवस्था गर्नुपर्छ, जनताले चाहेको व्यवस्था हामी तयार गर्छौँ। 6 महिना दिए मैले केपी ओलीलाई भनेको छु, मैले तान्न जानै बाँकी छ। कुनै हालतमा पनि हामीलाई यति अन्याय परेको ठाउँमा आज हामीलाई लाठीचार्ज पुलिसले किन गर्छ? आज यति जनता हो, तिमीहरूको पैसा म उठाइदिन्छु उहाँहरू भन्दा यो जनताको पैसा सरकारले जनतालाई बुझाउनुपर्छ। अनि त्यो पीडित हाम्रो खाएको सरकारी ठग्नीलाई सरकारले चाहिँ उठाएर गोला समातेर कानुनमा ल्याएर उसको सम्पत्ति घर जग्गा रोका गरेर उसले उठाएर लिनुपर्छ, हाम्रो पैसा सरकारले दिनुपर्छ। आज लुटेर ठगेर खाने आज हामी गर्दैन, हाम्रो न्याय निसाफ दिए सङ्घीय गर्न त खारिज गर्नुपर्छ, कुनै हातमा हामी राख्न सक्दैनौँ। यति भन्दैमा
हस्, धन्यवाद।
यति अन्याय परेको छ, तपाईँहरूलाई के थाहा छ? कति अन्याय परेको छ, यति गरेको छ, तान्ने हो बाबु त्यहाँ गएर त्यो मन्त्रीलाई तान्ने हो। ओइ, जानु पाउँदैनस् नारायण श्रेष्ठ, म त उठिसकेको थिएँ घोक्राउनु जान समाउन। ओइ यहाँ बस, हाम्रो जनताको हेर समस्या हेर, त सरकारमा बसेको होइन उहाँहरू भन्नु, त्यसलाई किन हात जोडेर नमस्कार गर्ने? जनतालाई चाहिँ उसले लाठीचार्ज गर्न लाउँछ उसको पुलिसलाई भने त्यसलाई किन हामीले हातको जोड्ने? के केपी ओलीलाई हामीले किन सरकार भन्ने? आज यो भ्रष्टाचार सरकार, चोर सरकार, दलाल सरकार जुन अहिले के भनेको छ, अब अर्को चुनावमा चाहिँ विद्या भण्डारीलाई चाहिँ उप प्रधानमन्त्री बनाउने।
ल सबै सहकारी पीडित साथीहरू यो गाडीको पछाडि आइदिनुहोस् न है, त्यहाँ भिड नगर्नु हजुर, सबैजना पछाडि आउनु त।
आज यो सरकारलाई आज जनताले भन्यो विद्या भण्डारीलाई बुढो मार्ने केपी ओली र विद्या भण्डारी भनिसकेपछि यति भन्दा नि बुद्धि आउँदैन।
ल यता गाडीको पछाडि आउनु त हजुर। ल हाम्रा साथीहरू सबैजना है, त्यहाँ भिड नगरिदिनु त, म नारा लाउँछु है।
छातीमा हात राखेर भन्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाउन सक्नुहुन्न।
ल पछाडि आउनुहोस्, ल सबैजना पछाडि आउनुहोस् त, सबैजना पछाडि आउनुहोस् त,
तपाईँले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्नुहुन्न। तपाईँले आफ्नो श्रीमतीलाई राम्रो खाना खुवाउन पाउनुहुन्न।
अझ पछाडि आउनुहोस् न है, सबैजना पछाडि आउनुहोस् त। ल हजुर, ल सबैजना तल झर्नु त।
तपाईँहरूका सुत्ने कोठा पनि हेरेको छु, त्यही ठाउँमा सुतेर पनि आएको म।
यो दायाँ बायाँका साथीहरू तल रोडमा आइदिनु हजुर।
तपाईँहरूका सुत्ने बेड पनि हेरेर आएको छु।
ल सबैजना यता आउनुहोस् त, अगाडि आइदिनुहोस् न।
दिशा टोइलेटमा दिशा पखाल्ने पानी हुँदैन।
ल अलि अगाडि आउनुहोस् त।
काठमाडौँमा पुलिस दाजुभाइहरूको त यो हालत छ, सरकारी निकायमा भएको व्यक्तित्वहरूको यो हालत छ भने यो अहिलेको लाचार दलाल सरकारले हामी जस्तो गरिबलाई कहाँ लपाउँछ, कसरी हेर्छ?
ल दायाँ बायाँ बस्नुभएका साथीहरू नि तल रोडमा आइदिनु होला है। ल रोडमा बस्नु त हजुर, हामी त रोडमै बस्ने मान्छे हो त। यो सरकारले त हामीलाई रोडमा बस्नु बनाइसकेको छ, अनि हामी किन माथि बस्ने? हामी तलै जाउँ। आउनु सबैजना आउनुहोस् त।
यो व्यवस्था ढाल्ने कि के गर्ने?
ल तल आउनुहोस्, तल हजुर, तल ल यता आउनुहोस् त। बाँकी सबै म नारा लाउँछु सबैजनाले।
हामीलाई न्याय दिन कि नदिने? हामीले साँच्चीकै अब यो व्यवस्था ढाल्न 84 कुर्नै पर्ने हो।
यो छ नि दुई चारवटा रुखका पातहरू झिरिप झिरिप भुइँमा थुप्रिँदो रहेछ क्या, तोड्नु पर्यो है, टोपी सुकाएर दिनु पर्यो।
हामीले अरबौँ रुपियाँ करोडौँ रुपियाँ निगाह भयो भनेर हामीले चुप लागेर बस्नै पर्ने हो।
ल देशैभरिका सहकारी पीडित एक हौ।
कहिलेसम्म बस्ने, के को लागि बस्ने, किन बस्ने?
आवाज भएन, अझ भएन है, म भन्छु आवाज भएन, जोस एकदम हुनु पर्यो है।
बस्दैन, कदापि बस्दैन। म प्रकाश रावल एक्लै भए पनि, म मकवाना भएको नाम राजेश हो, तर राजेश भन्ने कसलाई मलाई चिन्दैन, त्यही भएर मैले प्रकाश भन्ने भएको।
देशैभरिका सहकारी पीडित एक हौ, देशैभरिका सहकारी पीडित एक हौ।
मर्नु पर्ने भए पनि बानेश्वरमा गएर झुन्डिनु, म झुन्डिँदैन।
पीडितलाई न्याय दे,
यो दलाल सरकारलाई बरु मार्छु, म झुन्डिँदैन।
पीडितलाई न्याय दे,
म बरु नामले खाएर मर्छु। यति तडपाइसक्यो यिनीहरूले, यति तडपाइसक्यो, यिनीहरूलाई खाने गरेको छैन।
पीडितलाई न्याय दे, पीडित मरिसक्यो न्याय दे,
मेरो मोबाइल कहाँ छ? 10-12 लाख रुपियाँ मैले पर्सनल एकाउन्टबाट हाल्ने मेरा दाजुभाइहरूलाई न्याय दिएँ।
पीडितको बच्चा पैसा फिर्ता गर। हे दलाल सरकार, पीडित मरिसक्यो, न्याय दे। हे दलाल सरकार, न्याय दे। प्रहरी दमन बन्द गर। सञ्चालक मुर्दाबाद। दलाल भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद। दलाल भ्रष्ट सहकारीका मन्त्रीहरू होसियार। सहकारीको न्याय, सहकारीको पाराले, सहकारीको पाराले। हे दलाल सरकार, पीडितलाई न्याय दे। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। हाम्रो हक अधिकार अन्त्य गर्न पाइँदैन, राज्यले लिनै पर्छ। हे दलाल सरकार, पीडितलाई न्याय दे। हे दलाल सरकार, पीडितलाई न्याय दे। ल।
सहकारी ठगलाई कारबाही गर। नालायक सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी हस्तक्षेप गर्न पाइँदैन। सहकारी पीडितहरूलाई मार्न पाइँदैन।
व्हिलचेयर सहित लिएर जाने।
भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे। सहकारी ठगलाई कारबाही गर। सहकारी ठगलाई नियन्त्रण सहकारी गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन, जनता लुट्न पाइँदैन। सहकारी ठगलाई कारबाही गर। सहकारी पीडितलाई न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद। ओली सरकार मुर्दाबाद। प्रहरीले कुट्न पाइँदैन। सहकारी पीडितहरूलाई न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद। ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई कारबाही गर। सहकारी ठगलाई कारबाही गर। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितहरूलाई न्याय दे। जनताको हक अधिकार सुनिश्चित गर। जनताको हक अधिकार सुनिश्चित गर।
मुर्दाबाद, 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 मुर्दाबाद।
पाइँदैन।
मुर्दाबाद, मुर्दाबाद।
पाइँदैन। जनताको पैसा।
गाडीमा।
प्रहरीले जनता कुट्न पाइँदैन,
हो माइतिघरमा हो, माइतिघरमा
जनताको माग पुरा गर।
यहाँ आन्दोलन भइरहेको छ।
साथीहरू, यसमा हाम्रो अझ साथीको हुनुहुन्छ, प्लिज तपाईँ यहाँ आइदिनु होला।
अब गाडीले गीत हस् ल मै छु, म छु।
र साथीहरू, हामीहरू सबैजना यहीँ बसेर हामी नारा लगाउनेछौँ र हामी चाहिँ आफ्नो मागको लागि
अनि खोइ त अरू को जाने? बाइक उहाँ छ, उहाँ
गीता म्याम भन्दा।
नारा गर्नेछौँ।